लोकल कुखुराको चल्ला किन महँगो पर्छ भन्ने विषयमा आजको भिडियो छ। तपाईहरुलाई म लोकल कुखुराको चल्ला खासमा किन चाहिँ महँगो हुन्छ भन्ने विषयमा म तपाईहरुलाई बुझाइदिन्छु। लोकल कुखुरा भनिसकेपछि तपाईहरुको चाहिँ यी ब्रिडहरूले अन्डा उत्पादन क्षमता पनि अरूको हकमा अलिकति कम नै हुने गर्छ। तपाईले दुईटा कुखुरालाई लगानी गर्दै गर्दा ती दुईटा कुखुरा मध्ये एउटा कुखुराले अन्डा पार्ने हो दिनमा। भन्न खोजेको यदि हामीले हाम्रो फार्ममा दुईटा कुखुरा पालियो भने ती दुईटा कुखुरा मध्ये एउटा कुखुराले चाहिँ दिनमा एउटा अन्डा पार्छ हैन, अर्को कुखुराले अन्डा पार्दैन, भोलि उसले अन्डा पार्छ कि। भनेको 100वटा कुखुरामा लगानी गर्दै गर्दा 50वटा अन्डा उत्पादन हामीले दिनमा गर्ने हो। त्यो हुँदाखेरि जब दुईटा कुखुरालाई लगानी गरेर एउटा अन्डा प्राप्त हुन्छ भनेपछि लागत त्यसै नै बढी पर्ने भयो हैन। दुईटा कुखुरालाई दाना खुवाउँदा एउटा अन्डा आइसके पछाडि त खासमा दुईटा अन्डा आउनुपर्ने थियो, तर एउटा अन्डा आइसकेपछि त्यहाँ लागत त्यसै पनि महँगो पर्यो। र अब लोकल कुखुरा भनिसके पछाडि अब लोकल कुखुरा सरह देखिने, लोकलै जस्तो उत्पादन पनि राम्रो तरिकाले हुने सबै कुरालाई ध्यान दिँदै गर्दाखेरि यसलाई चाहिँ नि यसको व्यवस्थापन पनि थोरै मेहनत हैन बढी, र यिनीहरूको अन्डा उत्पादन क्षमता पनि एकदम छोटो समयसम्म हुन्छ कि धेरै लामो समयसम्म यिनीहरूले लेयर्सले, बोइलरले हैन, तपाईको गिरिराजले जस्तो लामो अवधिसम्म यिनीहरूले अन्डा पार्दैनन्। त्यसले गर्दा लोकल कुखुराको चल्ला यसै पनि महँगो पर्छ। र अर्को कुरा, लोकल कुखुराको अन्डा जुन छ त्यो जुन मेसिनमा हामीले ह्याचरी मेसिनमा राखिन्छ, त्यो मेसिनमा राखिसके पछाडि त्यो अन्डाको जुन ह्याचेबिलिटी पर्सेन्टेज हुन्छ त्यो बोइलरको, लेयर्सको र गिरिराजको भन्दा कम हुन्छ हैन। जस्तै तपाईको बोइलरको 80%, 85% ह्याचेबिलिटी हुन्छ भने लोकल कुखुराको पर्सेन्टेज भनेको 70-75% आउँछ हैन। अब त्यसमा ह्याचेबिलिटीको पर्सेन्टेज निकाल्दै गर्दा फेरि तपाईको चाहिँ हजारवटामा जस्तै मानव 700 निस्क्यो भने पनि त्यसमा फेरि 40-50वटा ती चल्लाहरू चाहिँ छनौटा चल्ला हुन्छन्, तिनीहरूलाई फेरि छान्नुपर्ने हुन्छ। गर्दाखेरि तपाईको एकदमै यो चल्ला निकाल्ने लोकल कुखुराको चल्ला अन्डामा यसै लागत बढी पर्यो, ह्याचेबिलिटी यसै पनि कम छ, जुन अन्डाबाट चल्ला निस्किने क्षमता छ त्यो पनि कम छ। र यसले अन्डाको उत्पादन रेसियो पनि जस्तो अरू चल्लाहरूले जति धेरै समयसम्म दिन्छ त्यति धेरै समयसम्म लोकल कुखुराले चाहिँ अन्डा नदिने हुँदाखेरि यो त्यसै पनि फेरि छिटो छिटो माउ फेर्न पर्ने समस्या पनि यसमा छ। त्यसले गर्दा यी सबै कुराहरूको चाहिँ तालमेल नमिल्दिँदाखेरि लोकल कुखुराको चल्ला महँगो हुने कारण छ। तर लोकल कुखुराको चल्ला सिजनेबल, कहिले महँगो कहिले सस्तो हुँदैन साथीहरू। लगभग अहिले पनि लोकल कुखुराको चल्ला मोटामोटी मिक्स चल्ला 65 रुपियाँमा हामीले बेचिरहेछौँ। यो आजभन्दा 5 वर्ष अगाडि पनि मैले 65 रुपियाँमै बेचिरहेको थिएँ र दानाको लागत कहाँ पुगिसक्यो होइन, हामीले पनि अब त्यो चल्ला निकाल्ने क्रममा त्यही दाना खुवाएर पालेर निकालेको अन्डा भनेपछि आज बेच्दा पनि त्यही 65मा बेचिरहेछौँ। यसको मूल्य कहिले 80 रुपियाँ हुने कहिले 40 रुपियाँ हुने त्यस्तो चाहिँ तलमाथि चाहिँ भइदिन्न। यो भनेको सदाबार एउटै रेट हुन्छ र यो किसानलाई पनि के हुन्छ भने एउटा रेट सुनिसके पछाडि सधैँभरि त्यही त्यही रेटले चाहिँ चल्ला हाल्न पाउने एउटा फाइदाको कुरा छ। अब बोइलरको चल्ला आज तपाईँले बजारमा गएर ह्याचरीमै गएर चाहिँ नि नमस्कारै गरेर ल हजुर मलाई चल्ला चाहियो भन्नुभयो भने तपाईँले 95 रुपियाँ तिर्नुभयो भने ह्याचरीले बल्ल तपाईँलाई चाहिँ बोइलर चल्ला दिन्छ। तर आजको आज दिँदैन, तपाईँलाई 10 दिन 15 दिन कुराएर बल्ल दिन्छ हैन। गिरिराजको चल्ला आज तपाईँ चाहिँ बजारमा खोज्नुभयो भने जो ह्याचरीले तपाईँलाई आज 65 रुपियाँमा होलसेल मूल्यमा चाहिँ 65 रुपियाँमा तपाईँलाई चल्ला दिएको छ भनेपछि त्यो चल्ला डिलरसँग जानु पर्यो, सप्लायरसँग जानु पर्यो, गर्दा 5-5 रुपियाँ कमिसन खाँदै गर्दा आज किसानले पाउने भने 75-80 रुपियाँमा हो गिरिराज चल्ला। तर लोकल कुखुरा अहिलेसम्म तपाईँको मिक्स चल्ला 65 रुपियाँमा र 5 रुपियाँ भाडाले गर्दाखेरि किसानसँग 70 रुपियाँमा मजाले डेलिभरी भएको छ। गर्मी जाडो सिजन बेसिजन हरेक समयमा चाहिँ चल्ला एउटै मूल्यमा किसानले प्राप्ति गरेको छ। त्यसले गर्दाखेरि लोकल कुखुराको चल्ला अन्य चल्लाहरूभन्दा महँगो हुने कारणहरू यत्रो हुँदा हुँदै पनि आज चाहिँ बोइलर र गिरिराजको रेट यति हाई हुँदा पनि तपाईँको लोकल कुखुराको चल्ला 70 रुपियाँमा किसानले पाउनु भनेको यो राम्रो कुरा हो। तपाईँको बोइलर भनेको तपाईँको 90% सम्म चल्ला निस्किन सक्ने क्षमता हुन्छ कि।
अब तपाईँको उसको अन्डा प्रोडक्सन भने 80% हो ब्रोइलरको, जुन कि लोकलको 50% हो। अब 80% निकालेको अन्डा, माउबाट निकालेको अन्डा र ह्याचेबिलिटी 90% भएको चल्लालाई आज 95 रुपियाँमा बेच्दै गर्दा हामी लोकल कुखुरा उत्पादकले 50% अन्डा झर्छ माउबाट र त्यो अन्डाको ह्याचेबिलिटी भने 65-70% हुँदै गर्दा पनि आज 65 रुपियाँमा बेच्दै गर्दा फाइदा कतिको भएको छ तपाईँहरूले आफै अनुमान गर्नुहोस्। अब अर्को कुरा छ, लोकल कुखुराको अन्डा तपाईँको बजारमा चाहिँ 25 रुपियाँमा बिक्री भइरहेछ अहिले। अब 25 रुपियाँमा बिक्री भइरहेको अन्डालाई ह्याचिङ गरेर फेरि तपाईँको चाहिँ त्यो अन्डालाई फेरि मिसिनमा राखेर रिक्स लिएर 21 दिनसम्म अनि किसानले भनेको ठाउँसम्म बाटोको जिम्मा लिएर हरेक कुराहरू चाहिँ नि हेरेर पठाउँदै गर्दाखेरि 65 रुपियाँमा जुन उत्पादकले पठाइरहेछ त्यो चल्लामा पनि फाइदा भने चाहिँ नि एकदमै न्यून फाइदा राखेर काम गर्न परेको छ कि। मैले चाहिँ अहिले यो उत्पादकहरूको सपोर्टको लागि कुरा गरेको होइन, तर ब्रोइलरको चल्ला आज 95 हुँदै गर्दा प्रश्न उठाउन त पर्छ नि त। 95 रुपियाँ भने त तपाईँको कति पर्सेन्ट फाइदा होला, ल आफै सोच्नुहोस् न। आज 95 रुपियाँ ब्रोइलरको रेट हुँदा पनि किसानले चाहिँ नि हजुर हजुर गरेर चाहिँ नि ब्रोइलर हाल्नुपर्ने अवस्था छ, जुन कि त्यसको भोलिको रेट कति आउँछ भन्ने किसानलाई थाहा छैन। तर लोकल कुखुरा चल्ला हाल्दै गर्दाखेरि त 600 त आउँछ नि, 600 रुपियाँ किलो त भाले त उसले पाउँछ पाउँछ, ग्यारेन्टी नै पाउँछ। होल्डै भयो भने पनि 10 दिन 15 दिन होल्ड होला उसको कुखुरा, तर ब्रोइलर जस्तो होल्ड भएर घाटा लाग्ने समस्या त छैन नि लोकल कुखुरामा। र पनि चाहिँ नि तपाईँको लोकल कुखुराको रेट अझै पनि हाई भयो हाई भयो, चल्लाको रेट अझै पनि हाई भयो भन्नुहुन्छ होइन। त्यो हाई हुने कारणहरू धेरै छन्। साँच्चीकै ब्रोइलर कि उत्पादकहरूले जस्तै गर्ने हो भने त आज लोकल कुखुराको चल्लाको मूल्य त 100 रुपियाँ गर्नुपर्ने अवस्था आउँथ्यो। तर पनि यो चाहिँ नि अब रोटेसन चलाउँदा क्वान्टिटीमा काम गर्दा 1 रुपियाँ 2 रुपियाँ फाइदा भए पनि ठिक छ भन्ने हिसाबले उत्पादन गर्दै गर्दाखेरि चाहिँ लोकल कुखुराको चल्ला उत्पादनको सबै कुरा हिसाब गरेर 1-2 रुपियाँ फाइदा हुँदै गर्दाखेरि ठिक छ, यसैलाई हामीले अगाडि बढाउँ भन्ने हिसाबले र गरिराखेको व्यवसाय भएको कारणले गर्दा पनि यो कुराबाट चाहिँ किसानलाई सहयोग भइराखेको छ। र अहिलेसम्म लोकल कुखुरा पालेर एकदमै घाटा भयो भन्ने अवस्थाहरू मैले देखेको छैन। र लोकल कुखुरा पालिसके पछाडि किसान डुबेर ब्रोइलरैबाट जस्तो डुबेको चाहिँ मैले देखेको छैन। उसले चाहिँ पहिलो लटमा अलिकति नजानेर थोरै उसलाई चाहिँ समस्या भएको कुराहरू त छ होइन, किन नजानेर गरिसके पछाडि जे कुराबाट पनि घाटा लाग्छ। तर अर्को दोस्रो लटबाट चाहिँ उसले जे होस् फाइदा गरेकै छ, दुई पैसा कमाएकै छ र लोकल कुखुराबाट ल बर्बादै भयो भन्ने अवस्था चाहिँ सिर्जना भएको छैन। त्यो कुराले चाहिँ मलाई पनि खुसी लाग्छ। म पनि कुखुरा पाल्छु, मलाई पनि अहिलेसम्म त्यस्तो लोकल कुखुराले अहिलेसम्म घाटा लाग्यो भन्ने अवस्था चाहिँ भएको छैन। लकडाउनको समयमा एकचोटि चाहिँ भएको थियो, अलिकति घाटा पनि लागेको थियो। त्यति बेला के भयो भने कुखुरा जाम भइदियो, कतै पनि कुखुरा बिकेन, दाना पनि आइदिएन। दाना खुवाएर बचाउँछु भन्दा पनि दाना खुवाउने अवस्था पनि आएन, दाना खुवाउन पाइएन। ल्याइँदै ल्याइ उत्पादकले दाना कम्पनीले दानै पठाइदिन्न, बाटामा जहाँ आयो त्यहीँ गाडी रोकिदिन्छन् होइन, त्यस्तो अवस्था थियो। त्यो कारणले चाहिँ त्यति बेला चाहिँ घाटा भएको थियो। एकदमै राम्रो अन्डा पार्ने कुखुरा पनि मैले चाहिँ नि पछि मासुको लागि बेच्न परेको थियो। त्यो धेरै राम्रो लगानी गर्नुपर्छ त्यो फेरि अन्डा उत्पादन गर्नलाई। त्यो चाहिँ त्यति बेला चाहिँ भएको थियो। नाइन अहिलेसम्म त्यस्तो चाहिँ अहिले मैले 12 वर्ष भयो लोकल कुखुरा पालेको, त्यो मैले लोकल कुखुरामा मैले अहिलेसम्म लकडाउनमा बाहेक अरू बेला मैले घाटाको अवस्था मैले अहिलेसम्म जानेको छैन। कहिलेकाहीँ बराबर होला, त्यो आफ्नो ठाउँको कुरा हो, तर घाटै लाएर लौ बर्बादै भयो भन्ने अवस्था चाहिँ सिर्जना भएको छैन। त्यसले गर्दा लोकल कुखुराको चल्लाको रेट महँगो पर्छ, तर अरूको हकमा अहिले सस्तो नै छ। त्यो चाहिँ तपाईँहरूले बुझ्न जरुरी छ। आजको भिडियो यही नै थियो, फेरि अर्को भिडियो लिएर आउनेछु। हस्त नमस्कार।